साथीहरू, हामी सागुरिगढीको हामी भित्र प्रस्थान गर्दैछौँ है। यो छ द्वार है, हामी यहीँबाट जानुपर्ने हुन्छ। अझै कति समथिङ तपाईँको 30-35 स्टेपहरू हामी कट्नुपर्ने हुन्छ। त्यहाँदेखि मात्रै तपाईँको एउटा एकदम दामी एउटा लोकेसन त्यहाँ आउँछ है। तपाईँलाई म देखाउँदैछु, आउनुहोस् मेरो साथमा है। अलिकति सोचेर हेरेर भिडियो बनाउनु पर्ने हुन्छ, कसैलाई मन पर्दैन होइन, त्यही कारण।
यो त हाम्रो सुरुवात मात्रै हो। अभी तो बहुत कुछ बाँकी है मेरो दोस्त।
चेस।
यहाँदेखि जाने बित्तिकै तपाईँको कस्तो एक प्रकारको त्यो वेदरै चेन्ज हुन्छ हौ।
यो अगाडिको भ्यू तपाईँहरूको लागि। हाई नमस्ते, welcome back to my channel। साथीहरू के छ, सबैजनालाई नमस्कार। र भर्खरै भर्खरै पानी परेर रोकिसकेको छ, त्यही कारणले अलिक चिसो चिसो मौसम छ। मेरो साथीको चाहिँ भेडेटारमा सानो काम भएकोले होइन, हामी चाहिँ यसो भेडेटार पनि घुम्नु जाँदैछौँ होइन। अनि त्यहाँको मुमेन्टहरू कस्तो क्रिएट हुन्छ होइन, खान्ते पिन्ते यताउता जाने जति पनि मुमेन्टहरू हामी क्याप्चर गर्छु यो भिडियो मार्फत तपाईँहरूमाझ ल्याउने नै छु। ल त साथीहरू, अहिले चाहिँ म आफ्नो साथीको घरमा जाँदैछु। त्यहीँ गएर साथीलाई चाहिँ म पिकअप गर्ने हो र मलाई अहिले बोलाइरहेछ। टाइम भयो तपाईँको ठिक्क 9:30। यसपछि हाम्रो डाइरेक्ट भेट हुनेछ बाटोमा है त। नमस्ते साथीहरू, हेर्दै जानु मेरो भ्लग। Thank you. यो एरिया चाहिँ हाम्रो साथीहरूको घरको एरिया हो होइन। यहाँ अहिले पानी पर्ने सिजन छ, त्यही कारणले सबै मौसमहरू एकदम राम्रो छ, हरियाली छेउछाउमा भइसकेको छ। यहाँ हाम्रो छ स्कुटी, यसमै हामी होइन घुम्नु डुल्नु यसमै हो। अनि मेरो साथी छ। ल त है, बाटोमा भेटौँ है। फाइनली साथीहरू, हामी बाटोमा निस्किसकेको छौँ, मतलब धरानको मेन हाइवेमा। Look at this Dharan city, so beautiful आज चाहिँ है एकदम।
स्पेसली कुरा गर्नुपर्दा चाहिँ आजको मौसम चाहिँ हेर्नुहोस् त, बा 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 बा, के मौसम हो यस्तो। घाम पनि त्यति लागेको छैन है, हावा हल्का आइरहेछ अनि मौसम एकदम मन्द मन्द। लुक एट this, यो हो नि त। तर मौसमले चाहिँ आज अहिलेलाई चाहिँ एकदम हामीलाई साथ दिइरहेछ। I hope कि फर्किने टाइमसम्म हामीलाई चाहिँ साथ दियोस् भन्ने चाहन्छौँ। तर वेल केही छैन, अहिलेसम्म त एकदम पर्फेक्ट छ वेदर। अनि हामी जाँदैछौँ साथीहरू। हेर्नु न साइडको बिल्डिङहरू कस्तो दामी क्या, ग्रिन कस्तो क्या कलरफुल एकदम दामी क्या,
जिरो पोइन्ट कटेर हामी उकालो उकालो लाग्दैछौँ।
कस्तो दामी देखेको हेर्नु साइडमा हेर्नु न, आम्मामा माथिको त्यो उयो हेर्नु त डाँडा कस्तो ग्रिनरी हो, बाफ रे बाफ बब्बाल। यहाँ चाहिँ घर बनाउनु पाए हुन्थ्यो कास। अब सबै जिन्दगी कासमै जाने भयो। सपना त देख्नु पाइन्छ नि हौ साथीहरू, सपना पुरा गर्नु नपाए पनि सपना देख्नु त पाइयो नि त। हेर्नु त यहाँको घर, यहाँ घर बनाउने मान्छेहरू कति लकी है। यहाँदेखि जाने बित्तिकै तपाईँको कस्तो एक प्रकारको त्यो वेदरै चेन्ज हुन्छ हौ।
अहिले चाहिँ साथीहरू हामी भ्यू पोइन्टबाट तल झर्दैछौँ होइन। अनि अर्को कुरा, यो केटीहरूले हामीलाई ओभर फलो गर्दैछ है, हामीले पनि पिछा पिछा गरिरहेको छौँ। अनि हामीलाई ह्यान्डसम देखेर हो कि, अब म त ककपिटमा बसिरहेको छु, मलाई त के देख्ला, अब मेरो साथीलाई त देख्यो होला नि, ब्यागमा बस्ने भनेको उयो हो। अनि त्यहाँदेखि अति भएर ओभरटेक हानिदिएको नि त हामीले। मेरो साथीले पछाडि हेर्दै थियो होला।
अनि अर्को कुरा क्या साथीहरू, हामी ठिक्क भ्यू पोइन्टबाट त्यो केटीहरूलाई ओभरटेक गरेर गएको ठिक्क होइन। अनि त्यहाँदेखि गाछीको रोड, त्यहाँ त दुई तिनजनाले बाइक अगाडि रोकिरहेको रहेछ। म सोचेँ अब यसो सिनियरहरू हेर्नुको लागि रोक्यो होला भनेर, त्यहाँ चाहिँ चेकिङ हुँदो रहेछ। मैले चाहिँ किन भिडियो बनाइनँ, मैले केही इस्यु हुन्छ भनेर टक्क आफ्नो त है डकुमेन्ट्सहरू सबै पुरा छ है, त्यही कारणले टक्क गएर मलाई रोक्यो क्या। हेलो सर नमस्ते भने नि त मैले। अनि त्यहाँदेखि सबै कुरा ठिकै छ, ठिकै छ, डकुमेन्ट्सहरू छ। टक्क मेरो हेलमेटको त्यो उयो लगाएको थिएन कि क्लिप, टक्क लगाइदिँदो रहेछ। मैले त हेलमेट पो खोल्छ होला भनेर त हेलमेटको मैले क्लिपै लगाएको थिइनँ। एकछिन त मेरो सातो खाइदिइरहेको नि त हेट। अनि त्यसपछि त बिन्दास क्या, चुइँ चुइँ चल्दिएको नि हामी त।
लुक एट this guys, यो हाम्रो धरानै हो, यो पनि धरानै हो।
भेडेटार चाहिँ पुगेको छैन अहिलेसम्म चाहिँ।
कस्तो हो क्या, यतैतिर बसौँ जस्तो, यतैतिर घर बनाएर होइन, सानो यो डेरा बनाएर भए पनि बस्नु मनपर्ने क्या, कस्तो दामी हो यो त। यत्तिकै यत्तिकै जानु पाए पनि हुन्थ्यो लङ टुरमा।
लाज त गफै गफमा भेडेटार पनि आइसक्यो है साथीहरू। यहाँको मौसम पनि अति राम्रो छ।
अनि देख्न सक्नुहुन्छ हाम्रो भेडेटारको सुन्दर चोक, जो चाहिँ धेरै पर्यटकहरू यहाँ आउने गर्छन्। त्यसपछि हामी यो पश्चिम साइड चाहिँ हामी लाग्दैछौँ, जुन ठाउँको नाम चाहिँ हो सागुरिगढी है। एउटा पिकनिक रिसोर्ट जस्तै छ र धेरै मान्छेहरू एउटा टिकटक बनाउनुलाई पनि आउनुहुन्छ होइन। साथीहरू, फाइनली हामी चाहिँ अहिले भेडेटार चाहिँ त्यहाँ नबसिकन भेडेटार अलिकति माथि जुन पाथिभरा जाने बाटो छ, त्यहाँ बिच बाटोमा चाहिँ एकदम रमणीय दृश्य देख्यो, हावा देख्नु सक्नुहुन्छ त्यहाँ गएर हेर्नु क्या, देख्छ त्यहाँ धरान सरान सबै देख्छ यहाँ है। दामी छ वेदर, त्यही कारण हामी यहाँ एकछिन बस्नु बाध्य भयौँ है। साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नु कस्तो राम्रो छ यहाँ। यहाँ सानो यो ढुङ्गा जस्तो रहेछ, के के हो यो, ल हेर्नु सक्नुहुन्छ यहाँ कस्तो कुहिरो छ, हावा सरर आएर चाहिँ हामी यहाँ यता जाँदै थियौँ होइन पाथिभरा साइडमा, तर हामी यहाँ रोकिनु बाध्य भयौँ किनकि यस्तो दृश्यले, यस्तो मनमोहक अरे मौसमले गर्दाखेरि त एकदम क्या आमामा बस्ने बाध्य भयौँ क्या। त्यहाँ पुरा त्यो भेडेटार जाने बाटो, सिधै यता धरान जाने बाटो है, त्यति राम्रो त देखिँदैन, यो कुहिरो कुहिरो छ यहाँ, हावा पनि सरर आएछ, चिसो फिल भइरहेछ है।
अनि फेरि त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ है। यहाँबाट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो साइडमा जुन गेट छ होइन, त्यहाँ देखिराख्नु भएको होला गेट साइड चाहिँ तपाईँको पाथिभरा जाने बाटो हो। अनि यो तल्लो साइड जुन हामी जाँदैछौँ त्यो साइड चाहिँ सागुरिगढी भन्ने ठाउँ हो, जुन चाहिँ एकदम राम्रो छ। त्यहाँबाट एकदम रमणीय दृश्यहरू पनि देख्छ। प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइहाल्नेछु र त्यही ठाउँमा हामी जाँदैछौँ। अनि हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सधैँ हाम्रो साथ रहनुहोला है त।
अहिले चाहिँ सागुरिगढी भित्र हामी छिरिसकेको छौँ, जुन यहाँ पार्किङ एरिया छ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ अरूहरू पनि स्कुटी बाइकहरू छ होइन। अब हामी चाहिँ माथि जाँदैछौँ। ल त अब हामी यहाँबाट स्टेप बाई स्टेप हामी यहाँबाट सिँढीहरू बनाएको छ है, जुन यहाँबाट चढ्नुपर्छ। अनि मेरो साथीले यहाँ पुरा सिनेमेटिक हान्दैछ है, खतरा हो नि। फेरि उहाँको पनि एउटा च्यानल छ, के अरे च्यानलको नाम?
सिचन।
सिचन च्यानल छ, उहाँको पनि सिनेमेटिक भिडियोहरू बनाउनुहुन्छ पुरा है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
गएर सबैजनाले मेरो च्यानलमा आएर सब्सक्राइब गरिदिनु होला।
उहाँको च्यानलमा गएर भिडियोहरू पनि हेरिदिनु होला, अनि लाइक कमेन्ट के कस्तो लाग्छ होइन, प्रतिक्रियाहरू पनि दिनु होला उहाँको।
SEECHAN Sechan.
Okay,
सायद यस्तै हो, यसरी ब्याग हेरेको छु, यस्तै ज्याकेट लगाएको छ अर्को, अनि यसरी उभिरहेको थियो।
ओ फोटो पनि त्यस्तो छ है। ल त अब हामी यहाँबाट जाँदैछौँ। सुरुवात भाइब्स चाहिँ कस्तो दामी आइरहेछ, कस्तो क्या यहाँ त आउनु चिसो चिसो एकदम मौसम क्या, हरियाली चारैतिर हेर्नु त रुख बिरुवाहरू। वाह वाह, अरू मान्छेहरू पनि पुगेर आइसक्नु भएको छ यहाँ पुरा। यहाँको त्यो क्या जङ्गलको त्यो जुन हुन्छ नि चिरचिराहट पुरा कराइरहेछ, किराहरू क्या पुरा कस्तो कटकटले हान्दैछ है। साथीहरू हामी सागुरिगढीको हामी भित्र प्रस्थान गर्दैछौँ है। यो छ द्वार है, हामी यहीँबाट जानुपर्ने हुन्छ। अझै कति समथिङ तपाईँको 30-35 स्टेपहरू हामी कट्नुपर्ने हुन्छ। त्यहाँदेखि मात्रै तपाईँको एउटा एकदम दामी एउटा लोकेसन त्यहाँ आउँछ है। तपाईँलाई म देखाउँदैछु, आउनुहोस् मेरो साथमा है।
हामी जाँदैछौँ है त्यहाँ, र कति साथीभाइहरू पनि उताबाट फर्केर आउनुभएको छ होइन। अनि अहिले टाइम तपाईँको ठिक्क 3 बज्नु 15 मिनट बाँकी छ है। मौसम त ठिकै छ है, राम्रै छ। अनि पानी पनि परेको छैन है, राम्रो छ। माथि अरू साथीभाइहरूको हल्ला हल्ला सुन्दैछु, सायद आउँदै होला बाटोमा, कि त त्यहीँ यसो रमाइलो गर्नुहुँदैछ होला है। अनि त्यहाँ गएर हेरौँ के छ अहिलेको माहौल। हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्ड कस्तो राम्रो छ, वाह। अनि हामीले चाहिँ हाम्रो साधन चाहिँ अलिक मुनि राखेको छौँ है, त्यहाँ लकसक लगाएर सबै कुरा साधन मुनि छ है। ऊ पर देखेँ मैले मान्छेहरू थुप्रै रहेछ त्यहाँ, त्यहीँको हल्ला यहाँ सुनिन्छ हौ बाबा। त्यहाँ साथीहरू म तपाईँलाई त्यहाँ गएर देखाउँछु है त अहिले है त। अलिकति सोचेर हेरेर भिडियो बनाउनु पर्ने हुन्छ, कसैलाई मन पर्दैन होइन, त्यही कारण अब आइसकेको छ। त्यहाँको मान्छेको हल्ला हल्ला सुन्नु थालिसकेको छ। तर यहाँबाट मुनिको दृश्य चाहिँ बबाले छ, दामी छ हो। त्यहाँ हल्ला हल्ला हुँदैछ हो। तपाईँको यो अगाडिको भ्यू तपाईँहरूको लागि। साथीहरू हामी सागुरीगढीको अन्तिम भागमा हामी आइसकेको छौँ, जुन यही हो है, यसलाई नै भन्छ होला सायद सागुरिगढी। सागुरिगढी हामीले बुझेअनुसार होइन, यही हो क्या। यो चाहिँ तपाईँको कस्तो भन्छ, यो टप अलिकति माथि अग्लो, अलिकति अग्लो ठाउँमा पर्छ है। त्यहाँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबै अग्लो अग्लो पाहाडहरू देख्नुहुन्छ क्या यो रेन्जको नि। यहाँ एकदम शीतल हावा, घाम त लागिरहेछ तर केही हुँदैन, किनभने यहाँ शीतल हावा आएको छ, एकदम रोमान्टिक वातावरण छ है। बाबा अब अगाडि त तल तपाईँले देख्नुहुन्छ धरानको सिटी। अब चाहिँ साथीहरू तपाईँलाई यो भाग त देखाइसकेँ, अब अर्को भाग तपाईँलाई देखाइदिन्छु जुन चाहिँ एकदम दामी छ। जुन तपाईँको फ्रन्ट साइडमा तपाईँ देख्नुहुन्छ सिटी अफ धरान है। Wow, look at this guys, come on, कस्तो दामी देखेको छ। अब हेर्नुहोस् यो भित्ता यहाँ छ तपाईँको, वा हो यस्तो दामी छ यहाँ। हेर्नुहोस् त, यो यहाँ अघि हामी फोटो खिचेको त्यहाँ हो, त्यहाँ भिडियो बनाएको। तपाईँको यहाँ छ पिकनिक स्पट होइन, त्यहाँ हामी पिकनिक पनि खेल्न सक्छौँ है। त्यहाँ पिकनिक खेल्नुको लागि त्यहाँ हेर्नु सेकुवाको उयो पनि छ, यहाँ बस्ने ठाउँ। यहाँ अब सानो एउटा कटेज जस्तो बनाएको छ जुन तपाईँहरूको लागि सहयोगी फलदायक हुनेछ हाम्रो लागि है। अनि एकदम राम्रो छ, पिस एकदम ठाउँ चाहिँ कस्तो भयो भने एकदम पिस क्या, एकदम हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो दामी छ। यहाँ सरर हावा यहाँ चाहिँ तल धरानको सहर देख्छ यहाँबाट है, त्यति क्लियर त देख्दैन होला तर यहाँबाट बाबा वा। मेरो साथी आउँदैछ यहीँबाट फोटो खिचेर खिचेर है। कस्तो छ त यहाँको
वाउ, एकदमै दामी स्वर्ग हो यो त, स्वर्गको एक टुक्रा।
हो? योभन्दा अगाडि तपाईँहरू आउनुभएको थियो
म त फर्स्ट टाइम हो।
है, कस्तो लाग्यो? बबाल लाग्यो?
दामी, एकदमै कुल, घाम पनि चिसो क्या।
घाम पनि चिसो
तलको हाम्रो धरान भइसक्यो, देखिसक्यो,
देखाइसकेको छु धरानहरू सबै।
नेपालको झन्डा पनि भइसक्यो होला। यो एउटा हाम्रो ऐतिहासिक एउटा धरोहर, ऐतिहासिक धरोहर त हो नि, सँग सम्बन्धित छ नि त यो। के छ यसको बारेमा नलेज? मलाई त केही थाहा भएन।
यसको पनि हामीलाई त्यस्तो फुल डिटेल त हामीलाई पनि थाहा छैन कि, तर जे होस्, एउटा केही चाहिँ एउटा यसो हिस्टोरिकल केही छ यसको होइन, तर हामीलाई पनि त्यति त थाहा छैन, तर केही चाहिँ छ।
यो चाहिँ एउटा उ त्यो हो क्या, एउटा के भन्छ नि यहाँ यस्तो लेखेको हुनुपर्ने है, ए यहाँ लेख्या होला पक्कै।
उहाँ लेखेको पनि छ। अब चाहिँ साथीहरू यहाँ हामीले यहाँको दृश्यहरू अवलोकन गऱ्यौँ र यहाँ धेरै चिजमा होइन हामीले इन्जोय गऱ्यौँ। यहाँ बस्यौँ पनि, 2-3 घन्टै बस्यौँ। यहाँ देख्न सक्नुहुन्छ अहिले घाम लागिरहेछ, मजाले अगाडिको दृश्य हेर्नु त कस्तो दामी छ, बाफ रे बाफ है, कस्तो दामी छ है अगाडि। ल त साथीहरू, अहिले चाहिँ हामी भेडेटारमा आएर भेडेटारको सागुरिगढी भन्ने ठाउँमा, एकदम स्पेसल ठाउँमा आएर हामी चिसो तातो खानुको लागि बसिरहेछौँ। हामीले अर्डर अघि दिइसकेको छौँ होइन, अब एकछिनपछि आउँछ। र यहाँको तपाईँको भ्युज हेर्नु सक्नुहुन्छ, यहाँबाट हेर्नुहोस् एकदम कस्तो मिठो हावा आइरहेछ, चिसो, जाडो भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ हिल साइड कस्तो ग्रिनरी हो, अब हेर्नु त ठिक्क तल हाम्रो धरान सिटी है। यहाँको मौसम, यहाँको माहौल तपाईँ हेर्नु सक्नुहुन्छ। गाडी पछाडि अनि यतापट्टि ल त साथीहरू, हामीले कफी मगाएको थियौँ होइन, कफी आइसकेको छ, तातो तातो छ। यो चाँडो खानुपर्छ, नत्र यहाँ चिसो हावापानीले गर्दाखेरि तपाईँको चाँडो चिसो हुन्छ। ल चेस।
फाइनली गाइस, हामी भेडेटारदेखि तल धरानतिर झर्दैछौँ। आजको हाम्रो भ्लग यो भेडेटारसम्म मात्रै थियो। हामीले यहाँ धेरै रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ, तपाईँले देख्नुभयो होला अघि है। अनि हामी धेरै घुम्यौँ है, माथितिर डाँडातिर गएर, अनि खाजा पनि खायौँ, दामी त्यो खाजा है, रमाइलो भयो समग्रमा है। तपाईँहरूलाई कस्तो लाग्यो होला आजको भ्लग? मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। So guys, please don't forget to subscribe our channel. अनि त्यसपछि कमेन्ट, प्लिज कमेन्ट गरिदिनु होला, मिठो मिठो मायाले भरिको कुराहरू भनिदिनु होला, एक दुई शब्द लेखिदिनु होला। त्यसपछि सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ है। हामी योभन्दा दामी दामी भ्लगहरू लिएर आउनेछौँ आगामी दिनहरूमा। यो त हाम्रो सुरुवात मात्रै हो।
अहिले
अभी त बहुत कुछ बाँकी है मेरो त।
अभी त।